आहा, हिमाल सुनारी मगर। मिक्स टिभी नेपाल हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पोखरा लामाचौरमा प्रथम राष्ट्रिय खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिता अन्तर्गत अब हुने खेल गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लबको बीचमा। सबैजनाको अपेक्षित खेल हो यो। निकै धेरैजनाले हेर्न चाहनु भएको खेल अब सुरु हुँदैछ। पोखरा लामाचौरमा प्रथम राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता आज यो तेस्रो दिन हो। पहिलो र दोस्रो दिन वर्षाका कारण समयमै खेलहरू हुन सकिरहेका थिएनन्। आज भने आशा गरौँ बिहानैबाट खेल सुरु भइसकेको छ। मैदानमा छ गण्डकी प्रदेश र आर्मी क्लब। उपाधि दावेदारको रूपमा हेरिएको टिमहरू बीचमा अब निकै घम्साघम्सी खेलहरू हेर्न पाउनुहुनेछ। 720मा हेर्नुहोला, हिमाल सुनारी हुनुहुन्छ जर्सी नम्बर 1 गण्डकी प्रदेशका र गण्डकी प्रदेशबाट क्विक स्पाइकरको रूपमा हिमाल सुनारी जर्सी नम्बर 1, त्यस्तै जर्सी नम्बर 3 याम छेत्री। यस्तो राष्ट्रिय प्रतियोगिताहरूमा मिडिल ब्लकर तथा क्विक स्पाइकरहरूको भूमिका महत्त्वपूर्ण रहने गर्छ। खेल जित्नका लागि ब्लक महत्त्वपूर्ण हो र यता आर्मी क्लबबाट क्विक स्पाइकरको रूपमा jersey number 3 Hari Adhikari, jersey number 2 Durgabahadur Khadka रहेका छन् र हरि पाण्डेको कप्तानीलाई पनि निकै महत्त्वका साथ हेरिएको छ। हरि पाण्डेकै कप्तानीमा रहेको गण्डकीले पोखरामै आयोजना भएको टाइगर कप जित्दै एउटा इतिहास बनाएको थियो।
खेल सुरु भइसकेको छ। हिमाल सुनारी बल उठेको छ। हरि पाण्डे र हरि पाण्डेको स्पाइकसँगै अङ्क गण्डकीलाई। आहा, निकै राम्रो प्रहार मानबहादुर श्रेष्ठको। नेपाली राष्ट्रिय भलिबल टिमका ओपन स्पाइकर। अङ्क 2-1 छ। सर्भिस बल बाहिरिएको छ। धनबहादुर भट्ट निकै राम्रो स्पाइक। अङ्क आर्मी क्लबलाई दुर्गबहादुर खड्का सर्भिसमा र सर्भिस बल रिसिभमा बल कटेको थियो र मौकालाई अङ्कमा परिणत गर्न सफल धनबहादुर भट्ट, जर्सी नम्बर 6। यो पहिलो सेट हो, भर्खरै मात्र खेल सुरु भएको छ। आजको यो पहिलो खेल। हरि पाण्डे र नेट टच हुन पुगेको थियो आर्मी क्लबबाट। प्रमुख रेफ्रीमा हुनुहुन्छ एबिसी रेफ्री टहल सिंह थापा। धनबहादुर भट्ट लगातार छोड्नेवाला छैनन् आज। अङ्क 5-3, आर्मी क्लब 5 छ भने गण्डकी 3, 5-3। याम छेत्री र टच हुन पुग्यो नेट। सर्भिसमा रवि केसी, धनबहादुर भट्ट, याम छेत्रीको स्पाइक थियो, बल उठेको छ, मौका छ र हरिहजुर थापा निकै राम्रो प्लेसिङ थियो। घनश्याम चौधरी र पुनः बल आर्मी क्लबलाई, निकै राम्रो प्लेसिङ र हरि पाण्डेले उठाउन सफल र घनश्याम चौधरीले स्पाइक गरेका थिए र बल भने बाहिरिन पुगेछ। अङ्क आर्मीलाई 6-4। धनबहादुर भट्ट सर्भिस, हरि पाण्डे। निकै रोचक बनिरहेको छ यो खेल। नेपालका दुई राम्रा टिमहरू। घनश्याम चौधरी बल बाहिरियो। घनश्याम चौधरीको स्पाइक, अङ्क गण्डकीलाई।
3 अङ्कले लिड गरिरहेको छ आर्मीले, अङ्क 5-8, 9-5। यो पहिलो सेट हो। आहा, हिमाल सुनारी मगर निकै राम्रो क्विक स्पाइक हिमाल सुनारी। ओहो, धनबहादुर भट्ट, घनश्याम चौधरी निकै राम्रो स्पाइक सँगै अङ्क गण्डकीलाई 7-10। गण्डकीले 7 पुर्याएको छ आफ्नो अङ्क भने आर्मी 10। दुर्गाबहादुर खड्का निकै मिठो क्विक स्पाइक, अङ्क आर्मीलाई नै। आर्मी क्लबका निकै अग्ला खेलाडी दुर्गाबहादुर खड्का केही झुकिन पुगेका थिए आर्मीका खेलाडी, फाइदा गण्डकीलाई हुन पुग्यो। लक्की सर्भिस, निकै राम्रो ब्लक, जोइन्ट ब्लक थियो याम छेत्री र हरि पाण्डेको। मौका छ गण्डकीलाई। याम छेत्री, ओहो निकै राम्रो प्रहार, ब्लकलाई छल्न पुगेका थिए याम छेत्री। 10-11। बिस्तारै अङ्कको अन्तरलाई घटाउँदैछ गण्डकी यति बेला। पहिलो सेट सुरुवाती समयदेखि आर्मी क्लब केही अगाडि देखिएको छ। ओहो, निकै राम्रो प्रहार थियो राजेन्द्र विष्टको, जर्सी नम्बर 11, पुनः राजेन्द्र विष्ट। ओहो, हरि पाण्डे, मौका छ फेरि पनि आर्मी क्लबलाई। राजेन्द्र विष्ट प्लेसिङ थियो तर यसपालि भने चुकेको छ गण्डकी। सर्भिसमा दुर्गाबहादुर खड्का, हरि पाण्डे, अङ्क 11-12, गण्डकी 11, आर्मी क्लब 12। ओहो, निकै राम्रो ब्लक। याम छेत्री आज निकै कमाल गरिरहेका छन्, लगातार ब्लक गरिरहेका छन्। याम छेत्रीको ब्लक थियो, टच आउट हुन पुग्यो। सर्भिसमा राजेन्द्र विष्ट। ओहो, याम छेत्री अङ्क बराबरी। घनश्याम चौधरी ट्रिपल ब्लक थियो तर पनि बल उठेको छ। मानबहादुर श्रेष्ठ निकै राम्रो ब्लक थियो तर बल खस्न सफल गण्डकीको मैदानतर्फ। अङ्क 15-13। मानबहादुर श्रेष्ठको निकै शानदार प्रहार र अङ्क आर्मीलाई 16-13। अङ्क 16-13। घनश्याम चौधरी लगातार दुई पटक स्पाइक गरेका थिए तर दुवै बल ब्लक हुन पुग्यो। मानबहादुर श्रेष्ठको निकै धरैलो प्रहार, ब्लक आउट हुन पुग्यो। घनश्याम चौधरीको प्रहार थियो। अङ्क 14-18। यो पहिलो सेटमा 4 नम्बरले अगाडि देखिन्छ अहिलेसम्मको अवस्थामा आर्मी क्लब। निकै राम्रो ब्लक हुन पुग्यो। हिमाल सुनारीको क्विक स्पाइक थियो। अङ्क 19-14 छ अहिलेसम्म। मानबहादुर बल उठेको छ। मानबहादुर श्रेष्ठको प्रहार र गण्डकीको ब्लक। अङ्क 15-19, 4 नम्बरले अगाडि छ आर्मी। अङ्क 20-15, आर्मी 20 गण्डकी 15। 21-15। हिमाल सुनारीको क्विक स्पाइक थियो।
16-21। सर्भिसमा घनश्याम चौधरी, राजेन्द्र विष्ट, रवि केसी जर्सी नम्बर 9। निकै राम्रो प्रहार रवि केसीबाट। अङ्क गण्डकीलाई 17-22। अङ्क पुनः गण्डकीलाई, बल होल्ड हुन पुगेको थियो। 18-22। धनबहादुर भट्ट स्पाइक थियो र घनश्याम चौधरीलाई छुँदै बाहिरिएको थियो बल। अङ्क 23 पुर्यायो आर्मीले र अब जित उन्मुख छ भन्दा हुन्छ, मात्र 2 अङ्क। याम छेत्री निकै राम्रो क्विक स्पाइक र अङ्क गण्डकीलाई। अङ्क 19-23। पहिलो सेट लगभग अब अन्तिम मोडतर्फ छ। सर्भिसमा हरि पाण्डे, गण्डकीको क्याप्टेन, जर्सी नम्बर 5। निकै राम्रो प्रहार धनबहादुर भट्ट जर्सी नम्बर 6बाट र सेट पोइन्ट पुर्याउँदै आर्मी गण्डकी 19। रवि केसीको स्पाइक थियो र हरिहजुर थापाको ब्लक छल्न सकेनन् उनी। पहिलो सेट त्रिभुवन आर्मी क्लबलाई। दोस्रो सेट सुरु हुँदै पहिलो सेट आर्मीलाई, अब यो दोस्रो सेट हो। पोखरा लामा चौरमा छौँ हामी।
दोस्रो सेट सुरु भइसकेको छ। पहिलो अङ्क गण्डकीलाई 1-0। मानबहादुर श्रेष्ठको प्रहार थियो। आहा, निकै राम्रो प्लेसिङ हरि पाण्डे। अङ्क गण्डकीलाई 2-0। Quick spike. यस प्रतियोगितामा नेपालका 5 टिमले मात्र सहभागिता जनाएका छन्। Army club, police club, APF club, Manimukund club Butwal र गण्डकी प्रदेश। ओहो, निकै राम्रो quick spike Himal Sunari, jersey number 1। यो दोस्रो सेट अङ्क 2-3, पहिलो सेट आर्मीलाई र दोस्रो सेट अङ्क 2-3। हेर्नुभयो हजुर, 720मा हेर्नुहोला भिडियोलाई 3 डटमा गएर। सर्भिस बल बाहिरी हो। अङ्क 6-3, 7-4। हरि अधिकारीको सर्भिस थियो तर एन्टिना आउट हुनु पुग्यो बल, सर्भिस बल। अङ्क 8-5। सर्भिस गर्दै याम छेत्री, मानबहादुर श्रेष्ठ। ओहो,
रवि चेकआउट हेर्छन्, चेकआउट राजन सेन्टरमा।
घनश्याम।
श्याम चौधरी निकै राम्रो प्लेसिङ। अङ्क 10-7, गण्डकीले 10 पुर्याएको छ भने आर्मीको 7। धनबहादुर भट्टको स्पाइक निकै राम्रो प्रहार, ब्लक आउट हुनु पुग्यो रवि केसी। हिमाल सुनारी अङ्क 11-8, सर्भिस बल बाहिरी हो। लगातार दोस्रो स्पाइक हो यो रविको, रवि केसी ब्लक आउट। अङ्क 12-9, सर्भिस गर्दै हरि पाण्डे,
सेन्टर सेन्टर रानल दाइ।
रवि केसी प्लेसिङ थियो, उठेको छ रवि केसी, राम्रो प्लेसिङ। 14-9, रवि केसीको प्लेसिङसँगै अङ्क गण्डकीलाई। बिस्तारै माहौल गरम हुँदैछ। शरण सामरी छेत्री मैदान प्रवेश गरेका छन् आर्मी क्लबबाट। प्लेसिङ थियो रवि केसी र उठेको छ बल रवि केसी, लगातार दोस्रो ब्लक घनश्याम चौधरी। अङ्क 15-9, गण्डकी अगाडि छ यो सेटमा। फेरि मौका छ रवि केसी, नाइस ब्लक। सर्भिसमा धनबहादुर भट्ट, जर्सी नम्बर 6। याम छेत्री निकै राम्रो क्विक स्पाइक र अङ्क गण्डकीलाई।
Hello, hello, check, hello, check, hello, hello, check, hello, hello, check, hello, check,
ओहो Hari Pandey,
hello, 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 mic check, hello, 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 mic check, hello, hello, mic check,
अङ्क 11-16।
hello, mic check, hello, hello, hello,
Ghanshyam Chaudhary
hello, mic check, hello, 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 mic check.
अङ्क 17-11
हेलो माइक चेक। नवआदर्श सामुदायिक विकास समाज लामाचौरले आयोजना गरेको हरितालिका तीज महोत्सव 2079 को आज
गण्डकीलाई छ यो अङ्क 17-11। याम छेत्रीको सर्भिस जुहारी क्रस गर्न सकेन।
को पहिलो खेल राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको पहिलो खेल गण्डकी प्रदेश भर्सेस त्रिभुवन आर्मी बीच भइरहेको छ, जसको पहिलो सेट त्रिभुवन आर्मीले हात पार्न सफल भएको छ भने दोस्रो सेटको खेल यहाँ सुरु भइरहेको जानकारी गराउन चाहन्छु। खेल आज भइरहेको जानकारी गराउँदै आज यो पहिलो खेलमा कुनै पनि दर्शकले टिकट काट्नु नपरेको जानकारी गराउँदै निःशुल्क यहाँहरूलाई प्रवेश गराइएको छ। दोस्रो खेल, यसपछिको दोस्रो खेल पुलिस भर्सेस एपिएफ बीच हुनेछ र त्यस खेलमा यहाँ जानकारी पनि गराउन चाहन्छु। पहिलो खेल निःशुल्क गरिएको छ र दोस्रो खेलमा यहाँहरू सम्पूर्णले टिकट काट्न अनिवार्य रूपमा टिकट काट्नुपर्ने जानकारी गराउन चाहन्छु।
अङ्क 19-12। सर्भिस गर्दैछन् सुजन चोखाल।
त्यसपछिको आजको तेस्रो खेल पुलिस भर्सेस एपिएफ पछिको तेस्रो खेल महिलातर्फ नेपाल पुलिस भर्सेस गण्डकी प्रदेश बीच महिलाहरूको खेल हुने जानकारी गराउँदै र आजको चौथो खेल न्यू डायमन्ड पहिलो खेल अहिले भइरहेको छ गण्डकी प्रदेश र त्रिभुवन आर्मी, दोस्रो खेल नेपाल पुलिस भर्सेस एपिएफ, तेस्रो खेल महिलाहरूमा नेपाल पुलिस भर्सेस गण्डकी प्रदेश र चौथो खेल new diamond versus Tribhuvan army बीच हुने जानकारी गराउन चाहन्छु र अनिवार्य रूपमा टिकट काट्नुपर्ने जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
20-12 छ। गण्डकी 20 आर्मी 12। पहिलो सेट गुमाएको गण्डकी दोस्रो सेटमा भने आक्रामक देखियो।
आदरणीय दर्शकवृन्द, अहिले हामी
आज सुरुबाट नै हो खेल।
Tribhuvan army
हिमाल सुनारी
versus Nepal army versus Gandaki Pradesh बीच प्रतिस्पर्धात्मक खेल हेरिरहेका छौँ। छ भने आर्मीको 13।
पहिलो सेट आर्मीले जितेको थियो। यो दोस्रो सेट अङ्क 21-13। राजेन्द्र विष्टको स्पाइक र ब्लक आउट हुन पुग्यो।
हामीले जानकारी गराइसकेका छौँ, हिजो स्थगित भएको खेल आज सञ्चालन गरेका छौँ र यहाँहरूले हिजो काटेको टिकटले यहाँ आज निःशुल्क हेरिरहनु भएको छ। यसपछिका खेलहरूमा सम्पूर्ण खेलहरूमा टिकट लाग्ने कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
अङ्क 14-21।
अबका खेलहरू पक्कै पनि रोमाञ्चकारी हुनेछन्।
सर्भिसमा दुर्गाबहादुर खड्का।
यहाँहरूको उपस्थिति सराहनीय हुनेछ। यहाँहरूको साथ हामीलाई रहिरहने कुरा पनि हामी विश्वस्त छौँ। 22-14, गण्डकी प्रदेश 22, आर्मी 14।
राम्रो ब्लक। यो दोस्रो सेट हो। अङ्क 23-14। पहिलो सेट आर्मीले जितेको छ। दोस्रो सेट गण्डकी 23 आर्मी 14।
नम्बर गण्डकी प्रदेशलाई 23-14, 24-14, गण्डकी प्रदेश 24, आर्मी 14।
सर्भिसमा हिमाल सुनारी। अङ्क 24-14 सेट पोइन्ट पुर्यायो गण्डकीले दोस्रो सेटमा। पहिलो सेट गुमाएको गण्डकी दोस्रो सेटमा निकै आक्रामक।
नम्बर आर्मीलाई आर्मी 15, गण्डकी प्रदेश 24।
15-24। आर्मी 15 गण्डकी 24। हरि पाण्डे र दोस्रो सेट गण्डकी प्रदेशले जितेको छ।
यो सेट गण्डकी प्रदेशको टिमलाई गएको छ। हालसम्मको सेटमा 1
यो चौथो सेट 1 बराबर।
1-1। Gandaki Pradesh 1, Tribhuvan army 1। अहिले त्रिभुवन आर्मी भर्सेस गण्डकी प्रदेश बीचको चौथो सेटको खेल भइरहेको छ, जसमा त्रिभुवन आर्मीले 2 सेट प्राप्त गरेको छ भने गण्डकी प्रदेशले 1 सेट र चौथो सेटको स्कोर रहेको छ त्रिभुवन आर्मी 2, गण्डकी प्रदेश 1।
घनश्याम चौधरी अङ्क 2 बराबर,
2 इक्वल, 2 बराबर।
बोलेर खेल, बोलेर खेल, ढुक्क भएर खेल्दै केटा।
त्रिभुवन आर्मी 3, गण्डकी प्रदेश 2।
3-2। आहा, रवि केसी
3 इक्वल,
अङ्क 5-4,
5 equal. Gandaki Pradesh 5, Tribhuvan army 5।
अङ्क 5 बराबर। यो चौथो सेट हो। 2 सेट आर्मी, 1 सेट गण्डकी।
रवि चेकआउट है, हरि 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 च्याप अलि भित्र।
Gandaki Pradesh 6, Tribhuvan army 5।
अङ्क 6-5 गण्डकी अगाडि देखिन्छ एक अङ्कले।
Rabi त check out, check out Rabi, check out Rabi. Rabi check out, check out Hari.
Ghanshyam Chaudhary
7-5।
7-5, 2 अङ्कले अगाडि गण्डकी।
Same position Hari, same position, same position, केही भएन। रवि हेर हेर हेर, घुमेर हेर, बल हेर, बल हेर।
अङ्क 6-7।
रवि नातिन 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 नाति भाइ, नाति नाति।
Tribhuvan army 6, Gandaki Pradesh 7।
यो चौथो सेट हो। सर्भिस बल कट्न सकेन। अङ्क 8 छ, Gandaki 8।
Gandaki Pradesh 8, Tribhuvan army 6।
यो चौथो सेट चलिरहेको छ। 2 सेट आर्मी, 1 सेट गण्डकीले जितेको छ। र अब यो चौथो सेटमा अङ्क गण्डकी 8 छ भने आर्मी 6।
हेर हेर, पोजिसन पोजिसन हेर।
राम्रो ब्लक।
9-6। Gandaki Pradesh 9, Tribhuvan army 6। 7-9। Tribhuvan army 7, Gandaki Pradesh 9।
सर्भिस गर्दै हरिहजुर थापा, जर्सी नम्बर 9। घनश्याम चौधरी, बल उठेको छ।
8-9.
घनश्याम चौधरीको स्पाइक र अङ्क गण्डकीलाई 10-8।
10-8. Gandaki Pradesh 10, Tribhuvan Army 9-10. Nice. 21-19.
21-19। Rabi केसीको प्रहार थियो र ब्लक हुन पुग्यो। 22-19।
22-19.
दुर्गाबहादुर खड्का सर्भिस गर्दै हिमाल सुनारीको क्विक स्पाइक उठेको छ। रवि केसी मिठो मिठो प्रहार, अङ्क 20-22।
20-22. लायन्स क्लब अफ पोखरा आदर्शले आज रक्तदान कार्यक्रम गरिरहेको छ यो भलिबल कोर्टको दक्षिणतर्फ, र यहाँहरूले रक्तदान गर्न चाहनुहुन्छ भने कृपया अब हाम्रो ब्लड डोनेसन कार्यक्रम सुरु हुन गइरहेको हुनाले यहाँ रक्तदान गरी सहयोग गर्नु हार्दिक अनुरोध गर्छु।
धनबहादुर भट्टको प्रहार, जर्सी नम्बर 6।
23-20.
23-20। अङ्क 21-23।
21-13.
Jersey number 5 captain Hari Pandey.
Gandaki Pradesh 23. 21-23. Gandaki Pradesh 21, Tribhuvan Army 23, Gandaki Pradesh 21.
21-23। 22-23।
22-23.
Dhanbahadur Bhatt spike ball बाहिरियो। 22-23।
22-23. Gandaki Pradesh 22, Tribhuvan Army 23.
यो सेट आर्मीले जितेमा आर्मी विजेता बन्नेछ भने गण्डकीले जितेमा निर्णायक सेट पाँचौं सेट 15मा हुनेछ। अङ्क 22-23, गण्डकी 22 आर्मी 23। लगातार स्पाइक बल बाहिरिएको छ। 23 बराबर,
23 23.
23 बराबर। आशा केही बाँकी छ, अब आशा बाँकी छ।
23 बराबर।
23 बराबर। यो चौथो सेट चलिरहँदा 23 बराबर। यो सेट गण्डकीले जितेमा पाँचौं सेट हुनेछ भने आर्मीले जितेमा विजेता बन्नेछ, आर्मी विजेता बन्नेछ।
आज लायन्स क्लब पोखरा आदर्शले यसै प्राङ्गणमा रक्तदान कार्यक्रमको आयोजना गरिरहेको छ, गर्ने तयारीमा छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू यदि रक्तदान गर्न चाहनुहुन्छ भने म यहाँहरूलाई हामीलाई सम्पर्क गर्न जानकारी सम्पर्क गर्न अनुरोध गर्दछु। र हाम्रो यस प्राङ्गणमा Lions Club of International District 325 I card district governor बस्नेत सर यहाँ आइपुग्नु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
खेल अब अन्तिम मोडमा छ। 23 बराबर। लगातार 3 बल बाहिरिएको छ धनबहादुर भट्ट।
24-23, 24-23, गण्डकी प्रदेश 24, त्रिभुवन आर्मी 23। यो चौथो सेटको खेल हो जसमा त्रिभुवन आर्मीले 2 सेट प्राप्त गरेको छ भने गण्डकी प्रदेशले 1 सेट। 24-23,
अङ्क 24-23, लगातार 3 बल बाहिरिएको छ धनबहादुर भट्टको।
25-23। अहिले भइरहेको त्रिभुवन आर्मी भर्सेस गण्डकी प्रदेश बीच भइरहेको खेलमा यो चौथो सेटको खेल
गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लबको बीचमा खेल चलिरहेको छ। अब पाँचौं सेट, 2 सेट गण्डकी, 2 set army. यो सेट 15मा हुनेछ र खेल सुरु भइसकेको छ पाँचौं सेटको। पहिलो घनश्याम चौधरी लगातार 2 ब्लक आर्मीबाट प्लेसिङ। ओहो ओहो, निकै राम्रो प्लेसिङ थियो सुजन चोखालको। मौका फेरि गण्डकीलाई र पहिलो अङ्क अहिले आर्मीलाई
अहिले भइरहेको त्रिभुवन आर्मी भर्सेस गण्डकी प्रदेश बीच भइरहेको यो पाँचौं सेटको खेल हो र अहिले त्रिभुवन आर्मी 1, गण्डकी प्रदेश 0। 1 इक्वल, 1 बराबर,
2-1,
2-1,
आर्मी 2 गण्डकी 1। बल जालीमा,
2 इक्वल, 2 बराबर,
अङ्क 2 बराबर,
3-2।
अङ्क 3-2,
त्रिभुवन आर्मी 3, गण्डकी प्रदेश 2।
अङ्क 3-2। हरि पाण्डेको स्पाइक ब्लक हुन पुगेको थियो। ओहो, हिमाल सुनारी,
3 इक्वल, 3 बराबर,
राजेन्द्र विष्ट,
4-3। गण्डकी प्रदेश 4, त्रिभुवन आर्मी 3। निकै नै प्रतिस्पर्धात्मक रूपमा गइरहेको यस खेल यो पाँचौं सेट हो।
र अहिलेसम्मको स्कोर गण्डकी प्रदेश 4, त्रिभुवन आर्मी 3।
रवि केसी स्पाइक थियो तर ब्लक आर्मीबाट।
4 इक्वल, 4 बराबर।
रवि केसी,
5-4, 5-4। गण्डकी प्रदेश 5, त्रिभुवन आर्मी 4।
धनबहादुर भट्ट बाहिरिएका छन्। यो खेलमा केही अलि कमजोरी गर्न पुगे धेरै नै। घनश्याम चौधरी निकै राम्रो प्रहार, घनश्याम चौधरी 6-4।
6-4, 6 4।
गण्डकी प्रदेश यति बेला फेरि पनि अर्को इतिहास बनाउने दाउमा छ। सर्भिसमा हरि पाण्डे, अङ्क 6-4, गण्डकी 2 अङ्कले अगाडि छ। ओ मौका, मौका, अब आर्मीलाई मौका छ। राजेन्द्र विष्ट,
7-4, 7-4। गण्डकी प्रदेश 7, त्रिभुवन आर्मी 4।
यम छेत्रीको क्विक स्पाइक थियो, बल उठेको छ। राम्रो प्लेसिङ मानबहादुर श्रेष्ठको। रवि केसी राम्रो ब्लक, ओहो ओहो मौका अझै पनि बाँकी र अङ्क गण्डकीलाई, गण्डकी प्रदेश 7,
8-7।
अङ्क
अहिले ग्राउन्ड चेन्ज भइरहेको छ।
8-4।
निकै नै प्रतिस्पर्धात्मक रूपमा अहिले सञ्चालन भइरहेको आजको पहिलो खेल रहेको छ। यो पाँचौं सेटको खेलमा अहिले भर्खर मात्र ग्राउन्ड चेन्ज भएको छ। अहिलेसम्मको स्कोर 4
र मैदानमा शरण सामर छेत्री र दुर्गा महतो छिरेका छन्। खेलाडी परिवर्तन आर्मीबाट। अब निर्णायक मोडतर्फ अगाडि बढिरहेको छ। अङ्क 8-4, गण्डकी 8 छ भने त्रिभुवन आर्मी क्लबको 4 रहेको छ। इतिहास रच्ने दाउमा छ फेरि पनि गण्डकी प्रदेश। हरि पाण्डे
5 8
Come back, come back, come back. Ghanshyam Hari हेर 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 हेर
अङ्क 5-8, यो पाँचौं सेट हो।
6 8
अङ्क 6-8, 2 अङ्क गुमाएको छ गण्डकीले। यस्ता गल्तीहरू दोहोऱ्याउन हुने छैन गण्डकीलाई, किनभने खेल जित्न छ भने आर्मी यसै पनि बलियो टिम हो।
7 8।
7-8, लगातार 3 अङ्क गुमाएको छ गण्डकीले। अङ्क 8-4 थियो र 3 अङ्क गुमाउँदै Gandaki.
Ramesh Karki हाल America, Jit Pun Pokhara Lamachaur,
आर्मीलाई 7-6 भने अङ्क गण्डकी 8,
Prime Commercial Bank, Bridge Cement, Ekta Publishing Home, RC Complex, Pavitra Ganesh Hardware, Nango Kitchen and Restaurant, The United Goldmark, Pokhara Montessori, A1 Interior, Decor, Bath plus Light. त्यसै गरी विशेष सहयोगीमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषद काठमाडौँ, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश,
8 इक्वल, 8
8 बराबर।
लामा।
बराबर।
हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पार्टनरको रूपमा सहयोग गर्नुभएको छ। Internet partner D Fibernet, design partner Artech, hospital partner Deep Hospital, insurance partner NLJ Insurance Company Limited, radio partner Radio Sarangkot 104.6 megahertz,
10 Rabi KC
9 8।
9-8।
media partner Policy.
Gandaki Pradesh 9, Tribhuvan army 8।
लगातार अङ्क गुमाएको गण्डकी रवि केसीको स्पाइकसँगै वृद्धि गर्दै अङ्कलाई 9 पुर्याएको छ भने आर्मी 8। मानबहादुर राम्रो ब्लक, अङ्क
10 8,
गण्डकीलाई यो अङ्क 10-8। फेरि पनि 2 अङ्क अग्रता कायम गर्दै गण्डकी। लक्की सर्भिस मानबहादुर श्रेष्ठको शानदार प्रहार ब्लक आउट हुन पुग्यो।
9 10,
अङ्क 9-10।
10 equal,
service बल जाली क्रस गर्न सकेन।
11 10,
हरि अधिकारीबाट सर्भिस थियो जर्सी नम्बर 3बाट। सर्भिसमा याम छेत्री जर्सी नम्बर 3 गण्डकी प्रदेश र खाली पाएका थिए, block थिएन।
11 equal,
शरण सामरी छेत्री अङ्क 11 बराबर, 11 बराबर। खेल अन्तिमतर्फ निकै रोचक बनिरहेको छ। 11 बराबर। ओहो, सन्तोष थापा जर्सी नम्बर 8 सन्तोष।
12 11,
खेलाडी परिवर्तन, हरि पाण्डे र सुजन चोखाल मैदानमा छिरेका छन्। क्याप्टेन पाण्डे जर्सी नम्बर 5, हरि अधिकारी
12 equal, 12 बराबर।
माफ गर्नुहोला दुर्गाबहादुर खड्का।
12 बराबर। र धनबहादुर भट्ट मैदान छिरेका छन्। जर्सी नम्बर 6 आर्मी, आर्मीका एकदमै भरपर्दा खेलाडी जर्सी नम्बर 6 धनबहादुर भट्ट। अङ्क 12 बराबर।
यसपछिको खेल नेपाल पुलिस भर्सेस एपिएफ बीच हुँदैछ र सम्पूर्ण दर्शक मानवहरू यो खेलपछि सम्पूर्ण दर्शक मानवहरू बाहिर निस्किनु हुन म हार्दिक अनुरोध गर्दछु भने यहाँले टिकट काट्नुपर्नेछ।
अङ्क 14-13, 14-13 मात्र एक अङ्क अब गण्डकीलाई।
यही टिकटको व्यवस्था हुने छैन र गेट बाहिर गएर यहाँले टिकट काट्नुपर्नेछ।
हिमाल सुनारी मगरको शानदार प्रहारसँगै गण्डकीले 14 पुर्याएको छ। 14-13। राजेन्द्र विष्ट Jersey number 11 आर्मी, उस्तै प्रहार 14 बराबर, 14 बराबर।
14 equal, 14 बराबर।
15-14।
15-14, Gandaki Pradesh 15, Tribhuvan Army 14. 15 equal, 15 बराबर।
Dhanbahadur Bhatt 15 बराबर, 15 बराबर।
16-15, 16-15।
रवि केसी राम्रो प्लेसिङ गरेका छन् उनले।
गेम अप।
धेरै धेरै बधाई छ। गण्डकी प्रदेश इतिहास रचेको छ फेरि पनि एकपटक त्रिभुवन आर्मीलाई पराजित गर्दै।
अहिले भइरहेको आजको पहिलो प्रदेश बीच भइरहेको खेल गण्डकी प्रदेशले प्राप्त गरेको छ, विजय प्राप्त गरेको छ। यसपछिको खेल नेपाल पुलिस भर्सेस एपिएफ बीचमा म्यान अफ the match प्राप्त गर्ने व्यक्तिको नाम, खेलाडीको नाम म घोषणा गर्न गइरहेको छु। केही समय दर्शकवृन्दहरू म्यान अफ the match हुने खेलाडीलाई ट्रफी वितरण गरिदिनु हुन Lions Club of International District 325 आईका district governor lion Ram Basyal सरलाई म हार्दिक अनुरोध गर्दछु भने म्यान अफ the म्याचको ट्रफी प्राप्त गर्ने खेलाडी हुनुहुन्छ।
फेरि एकपटक नेपालको विभागीय एउटा बलियो टिम त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एउटा इतिहास बनाएको छ गण्डकी प्रदेश volleyball टिमले।
म्यान अफ the match प्राप्त गर्ने खेलाडी हुनुहुन्छ।
यो गण्डकी प्रदेश भलिबललाई निकै एउटा सुखद क्षण हो भन्नुपर्छ।
यहाँहरूलाई म्यान अफ the म्याचको खेलाडी हुनुहुन्छ। आजको यस खेलमा म्यान अफ the म्याचको ट्रफी वितरण गरिदिनु हुँदै हुनुहुन्छ Lions Club of District 325 आईका district governor lion Ram बस्यालज्यू र म्यान अफ the match.